भइसकेको छ। फेरि तपाईँहरू पनि बिहान धेरैजना त नाइटमा आउनु भएको छ, थाक्नु पनि भयो होला, बोर पनि लाग्यो होला। म स्लाइडका हिसाबले 25वटा छ, तर एकदम म छिटो सक्ने प्रयास गर्छु। अब कहिलेकाहीँ यो अलिअलि थाका पनि भएन, हाम्रो समस्या कहाँनिर भन्ने टिपोट पनि भएन भने हामीलाई फेरि यो जुन उद्देश्य छ त्यो उद्देश्य कता कता अल्मलिएला भन्ने हिसाबमा मात्रै मेरो एकदम छोटो छ, धेरै कुरा छैन, मैले थोरै कुरा मात्रै समेटेको छु। धेरै कुराहरू तपाईँ बुझ्नुहुन्छ, त्यसलाई चाहिँ समेट्नुहुन्छ। मैले सुरु गरौँ, केही त्यस्तो पऱ्यो भने अलिक छलफल गरौँला। नेपालको कृषि तथा पशुपालनको अवस्था, चुनौती र रूपान्तरणको मार्गचित्र कस्तो हुनेछ भन्ने, कहाँबाट कहाँ जाने, कम्तीमा हामीले बनाएको खाकाले, कार्यदिशाले, किसान भेलाले एउटा एउटा लाइन त चाहियो नि त, कहाँदेखि कहाँसम्म जाने भन्ने। त्यसको हकमा चाहिँ एउटा चित्र जुन अगाडि देखाइएको छ, जहाँ चाहिँ अहिले छ परम्परागत रूपमा भएको कृषि, निर्वाहमुखी कृषि छ भने अब यो रूपान्तरण भएर अलिकति स्मार्ट खालको, अलिकति व्यावसायिक खालको हुनेछ भन्ने परिकल्पना गरिएको हो। म अर्को स्लाइडमा गएँ र हामीसित एकदम स्रोत प्रचुर छ, स्रोतहरू एकदम धेरै छ, तर उपयोग पनि भएको छैन, दक्षता पनि छैन हामीसित है। स्रोत छ तर हामीले त्यसलाई उपयोग पनि गर्न सकेका छैनौँ र दक्षता पनि छैन। र अहिले हाम्रो चाहिँ जमिनको स्थिति हेऱ्यो भने हामीसँग भएको चाहिँ 30 लाख हेक्टर खेतीयोग्य जमिन हो, जसमा चाहिँ हाम्रो चाहिँ के छ त 10 लाख हेक्टर जमिन चाहिँ लगभग लगभग बाँझो छ, भनेको 33% जति जग्गा चाहिँ हामीसित के छ त उपयोगविहीन अवस्थामा छ, जहाँ चाहिँ झार उम्रेर बसेको छ। र हाम्रो कृषिमा चाहिँ अब कहिले 60% कहिले 67% भनिन्छ। यसलाई चाहिँ हामी चाहिँ 60% जनता आश्रित छौँ। हामी कृषिमा चाहिँ हाम्रो टोटल जनसङ्ख्याको 60% जनता चाहिँ कृषिमा आश्रित छौँ। हजुर, अनि यसले चाहिँ जिडिपीमा कुल ग्रास्त उत्पादनमा चाहिँ 24देखि 25% चाहिँ योगदान दिएको कृषि पेसा हो। 60% जनताले सहभागी भएर आश्रित भएर गरेकोबाट राज्यलाई चाहिँ जिडिपीमा चाहिँ योगदान चाहिँ 25%को हाराहारीमा छ। र आर्थिक वृद्धि दर, हाम्रो कृषिको आर्थिक वृद्धि दर हेऱ्यो भने जम्मा 3% छ। समग्र कृषिको अवस्था हेऱ्यो भने हाम्रो 3% छ। यसले के देखाउँछ भने किसान हामी धेरै छौँ होइन, हामी किसान चाहिँ एकदम धेरै छौँ, तर उत्पादन थोरै मात्रै गरेका छौँ, केही मात्रै गरेका छौँ। यो चाहिँ यसले चाहिँ यहाँ चाहिँ हामीलाई देखाउँछ भने अब अलिकति वस्तुगततर्फ हेऱ्यो भने के के कति कति उत्पादन हुन्छ भन्ने चाहिँ हेऱ्यो भने अब यी सबै लाख मेट्रिक टनका हिसाबमा छन् र धान छ, मकै छ, गहुँ छ, तरकारी छ र फलफुल छ कृषितर्फ भने अर्को चाहिँ दुध, मासु, अन्डा र सङ्ख्या के छ त भन्दा गाईबस्तु, बाख्रा र कुखुरा। यो किन देखाइएको हो, किन चाहिएको यस्तो तथ्याङ्क, किन चाहिन्छ होला? हामी कार्ययोजना बनाउने छलफलमा छौँ होइन, यस्ता तथ्याङ्कहरू किन चाहिएको? हाम्रो उत्पादन क्षमताका लागि, हाम्रो अहिले हालको वर्तमान अवस्थाको उत्पादन क्षमता, एउटा भैँसीले, हाम्रो नेपालको भैँसीले कति लिटर दुध दिन्छ थाहा पाउनु पऱ्यो नि त होइन, गाईले कति दिन्छ, हाम्रो बाख्राले कति बाख्रा चाहिँ मासु उत्पादन कति दिन्छ, कुखुराले कति उत्पादन गर्न सक्छ, यो कुरा हेऱ्यौँ भने मात्रै हामी कहाँ पुग्यौँ भन्ने कुरा थाहा हुने भएर हामीले चाहिँ ती कुराहरूलाई ध्यान दिन पर्यो। र यी सबै कुरा, यो उत्पादनको अवस्था, माथि उत्पादन छ, तल सङ्ख्या छ, यो सबै चाहिँ के भएको छ त? कारण के हो? सिँचित छैन, सबै प्रक्रिया छैन। घाँसै लगाउने लामो जग्गा चाहियो नि, घाँस केही पनि नभएको घाँस हुन्छ त? त्यहाँ पनि घाँस हुँदैन। त्यसो भएर हाम्रो चाहिँ के छ त प्रविधि चाहिँ एउटा सिँचित छैन, प्रविधि चाहिँ के छ त पूर्ण रूपमा दुई चारजनाले कहिले कहिले ट्र्याक्टर लानुभयो होला, दुई चारजनाले कहिले कडेल लगाउनु भयो होला, तर यो सबै नगन्य रूपमा छ।
अहिले हाम्रो कृषि चाहिँ के छ त? पूर्ण रूपमा चाहिँ परम्परागत छ है। अब कता जाने कता जाने भन्ने कुरा आउँछ होइन। अब अवस्था चाहिँ यो चित्रबाट हामीले चाहिँ देख्न सकिन्छ हाम्रो कृषि चाहिँ निर्वाहमुखी हो कि व्यावसायिक हो कि, व्यावसायिक जाने केले रोक्यो होइन, केही न केही त रोक्या होला नि त, केले रोक्या रहेछ भन्ने कुरा चाहिँ हामी यो चित्रबाट हेर्न सक्छौँ। र जहाँ चाहिँ हामी चाहिँ जनसङ्ख्याको कुरा आयो, अब कसले काम गर्छ होइन, अनि टुक्रे जमिन छ हामीसित होइन, हामीसित भएको त टुक्रे जमिन छ, जागिर दिन्छ त हामीलाई। अब चाहियो धेरै कृषि उत्पादन गर्ने भनेर तपाईँको भएको 4 आना जग्गा अर्कोलाई त दिनुहुन्न, तपाईँकै स्वामित्वमा हुन्छ होइन। त्यसपछि परम्परागत खेती प्रणाली, यो तिनवटा कुराबाट आएको के हो त भन्दाखेरि तपाईँ चाहिँ न्यून उत्पादन क्षमता छ होइन, र हाम्रो कृषि प्रणाली के छ त निर्वाहमुखी है। यी कुराहरूले चाहिँ हामीलाई असर गरेको छ। यसको असर गर्ने कुराहरूमा के छ भने यन्त्रीकरण छैन, हामी चाहिँ एकदम परम्परागत रूपमै हामी चाहिँ काम गरेका छौँ। भण्डारण, बजार जस्ता कुराहरू हामीसित छैन। अब यहाँनिर अलिकति हेरौँ त, यो हेऱ्यो भने हाम्रो किसानको अवस्था चाहिँ ठ्याक्कै थाहा हुन्छ होइन। पाइप चाहिँ आउने स्रोत चाहिँ के छ, जाने स्रोत चाहिँ एकदम ठुलो छ, उताबाट छ, सानो सानो पुवाल भएको ठाउँ छ होइन। उत्पादनका चरणहरू होइन तपाईँहरू हेर्न सक्नुहुन्छ। यो सुरुको चाहिँ हेरौँ त, मल, बिउको अभाव छ, सिँचाइको कमी छ, उत्पादन लागत उच्च छ। अघि सरले घाँस भन्नुभयो नि, अघि आएर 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 भन्नुभयो नि, गाई पालेर के गर्नुहुन्छ? नाफा हुनलाई त धेरै कुरो चाहिन्छ नि त होइन, उत्पादन लागत बढी भयो नि त। त्यो उत्पादन लागत जस्ता चिजहरू घटाउनलाई हामीले ख्याल गर्नु पर्यो। समस्या छ, भ्वाङ पर्दै गएको छ होइन, उता जाने भन्दा बिचमा भ्वाङ परेर झरिरहेको छ, त्यहाँ खर्च भएको छ हाम्रो। त्यसपछि हाम्रो भण्डारण र कस्तो गर्ने, यहाँ चाहिँ एउटा हामीले नेपालीले एकदमै ख्याल नगरेको र विज्ञ बोलिरहने हाम्रो ध्यान नगएको कुरा के हो भने पोस्ट हार्भेस्टमा खर्च चाहिँ हाम्रो नोक्सानी चाहिँ 20 देखि 30% नोक्सानी छ। त्यो नोक्सानीको तर्फ हामीले चाहिँ अरू अरू कुरा गऱ्यौँ, हामीले चाहिँ किसानको तर्फबाट त्यसमा चाहिँ हामी ध्यान दिन सकेका छैनौँ। यो पनि हाम्रो चाहिँ ठुलो समस्या हो कि त्यसलाई पनि हामी चाहिँ ख्याल गरौँ। र अब अर्को कुरा त छँदैछ, तपाईँ हामीले भोगेकै हो होइन। केरा किसान कहाँ 50, बजारमा 150 कि कति 300 कति भनेर आएको अस्ति न्युज होइन, यो त हामीलाई छँदैछ। अब यो बजार चाहिँ बजारको एप्रोच जबसम्म पुग्दैन, बजार जब किसानको हातमा हुँदैन, यी सबै आन्दोलनहरू, यी सबै आवाजहरू निरर्थक हुन्छ। किन भन्दा पाकेको चिज बेच्न पऱ्यो, जति भए पनि बेच्नु पऱ्यो नि, त्यहाँ आदर्शको कुरा गरेर भएन। त्यस कारणले बजार चाहिँ हाम्रो किसानकै हातमा हुने गरी हामीले चाहिँ त्यो आफ्नो कार्यरूपलाई चाहिँ तयार गर्ने। त्यसपछि अब किसानले उचित मूल्य पाउने नपाउने, लगानी जोखिममा हुने, बिमाका जटिलता हेर्नु त कति धेरै समस्या छ र यहाँबाट थोरै चिज छ बाहिर बाहिर भ्वाङ परेर अर्काले खाइरहेको छ। अहिलेको अवस्था यो हो, यसलाई हामी हेरौँ यो विषयमा। अब ऋण त दिएकै छ है, तर ऋण कसले लगाएको छ थाहा छैन होइन। ऋणको डाटा हेऱ्यो भने, राष्ट्र ब्याङ्कले निकालेको डाटा तथ्याङ्क हेऱ्यो भने कृषि विषयमा ऋण चाहिँ गएको देखिन्छ ठुलै मात्रामा, तर त्यो कसले खाएको छ, अब त्यो कसको हातमा परेको छ त्यो आफ्नो ठाउँमा भयो। किसानको हातमा चाहिँ परेको छैन, खासै धेरै चाहिँ परेको छैन। पर्ने पनि कस्तो छ भने एकदम अप्ठ्याररी गाह्रोसँग अप्ठ्यारो परेको छ। अवस्था के हो भन्दा बैङ्क, वित्तीय संस्था, सहकारीहरूमा कर्जा प्रवाह बढ्दो छ है, लाइन चाहिँ बढ्दो छ, उकालै लागेको छ क्या। हेर्दाखेरि ग्राफ चाहिँ माथि नै गएको छ। र प्रयोग चाहिँ के भएको छ, खेती, पशुपालन, कृषि व्यवसायमा प्रयोग, तर कहीँ कतै ऋणको दुरुपयोग पनि हुनसक्छ होइन, भएको होला, तर त्यसमा किसानको हातमा देखिँदैन। ग्राफ चाहिँ बढ्दै गएको छ, तपाईँ आफै बुझ्नु होला कहाँनिर चाहिँ हुनसक्छ। बिमा पनि त्यही हो, कृषि बिमा पनि, कृषि बिमा गरेकै छन्, कृषि बिमाको ग्राफ पनि बढ्दो छ, एकदम कभरेज बढ्दो छ।
आउँछ, सङ्ख्या पनि माथि माथि गएको छ। र अब अवस्था चाहिँ हेर्दाखेरि अब 80% अनुदान दिने किसानलाई राम्रो छ यो चाहिँ होइन, तर दुर्गमका किसानहरू, अलि भित्रका किसानहरू, अलि उच्च मूल्यका चिजहरूमा बिमा चाहिँ भएको छैन, साना किसानको पहुँचमा छैन, सहभागिता पनि कम छ। यो हामी कहाँ नीतिहरू छन् क्या, नीति चाहिँ नभएको चाहिँ होइन, नीति नभएको हो त, नीति छ, कार्यान्वयनका चरणहरू चाहिँ एकदम कमजोर छ। हामी कहाँ चाहिँ भएको नीतिहरूलाई कार्यान्वयनको ऊ चाहिँ एकदमै कमजोर छ, जसका कारणले के हुन्छ त, नीति राम्रो भएर पनि हामीले चाहिँ त्यसबाट खास चाहिँ प्रतिफल निकाल्न होइन, किसानको हातमा भागमा पर्नलाई त्यसले खोजेको चिज पाउनलाई सकिँदो रहेछ। कार्यान्वयनलाई हामीले यो कृषि बिमा र लोनको कुरालाई अलि अलि राम्रोसँग गर्नुपर्छ र हामीले आवाज पनि त्यही लेभलबाट उठाउनुपर्छ। त्यही विषयलाई हामीले मुद्दाको रूपमा चाहिँ राख्दै जानुपर्छ। अब प्रक्रिया त छ होइन, अघि लोनकै कुरा हो, यो सरलीकृत हुनुपर्छ। हाम्रो चाहिँ अलिक गाह्रो चाहिँ भयो। तपाईँहरूले त्यो सबै त्यो बिमाको मान्छेले भनेको र बैङ्कको मान्छेले भनेको उस्तै पनि त्यो भित्रबाट बाहिर निस्केर बुझ्दै बुझ्नुहुन्न होइन। त्यो भित्रबाट बाहिर निस्कँदाखेरि के भनेको के भनेको भन्नुपर्ने अवस्था छ। यो चाहिँ के हुनुपर्छ, सरल हुनुपर्छ। एउटा तल अलिकति केही सुधारका बाटाहरू जस्तो हुने होइन, डिजिटल आवेदन हुने किसानहरूले कहिलेकाहीँ दिन्छ मोबाइलमा लोन पनि दिन्छ क्या, यो युवाहरू कुरा गर्नुभयो होला, कहिलेकाहीँ मोबाइलमा लोन लिई भनेर ल्याएको हुन्छ क्या, त्यहीँबाट आखिर ऋणै त हो, त्यो ऋण तपाईँको कारोबार हेर्छ र अनि बेला बेला दिन्छ, त्यति बेला चाहिँ उसले मोबाइलबाट लोन दिन्छ होइन। अनि तपाईँ भैँसी किन्न जानुभयो भने तपाईँलाई 27वटा कागज चाहिँ हुन्छ क्या। त्यसो भएर यो बिमा पनि है, यो सरलीकृत हुनुपर्ने कुरामा लोन मात्रै होइन, बिमा पनि सरलीकृत हुनुपर्छ। त्यो मात्रै होइन, कुनै पनि अनुदानको आवेदन चाहिँ सरलीकृत हुनुपर्छ। अहिले चाहिँ के छ भने आफूकै टिममा लाउन थाहा भयो, यो पनि कुरा हो, यसलाई पनि हामीले अब तराईतिरकाले अलि सहरतिरकाले सुगमतिरका मान्छेहरूले सुविधा पाएको छन् केही दुर्गमको भन्दा केही होइन। तर डोल्पा को जाने, डोल्पा कुन कम्पनी जान्छ होइन, जुम्ला हुम्ला जुम्ला को जाने, मनाङ को जाने। त्यस कारणले समानताले सबैको पहुँच पुग्ने खालले यो चाहिँ जानुपर्छ। यसो हेर्दा नक्सा हेर्दा पनि तल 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 त्यो सुगम सुगममा हरियो लाग्यो होइन, माथितिर चाहिँ के छ त, माथितिर चाहिँ यो चाहिँ यसको चाहिँ एप्रोच चाहिँ कम छ। त्यसलाई माथि जाने व्यवस्था पनि हामीले चाहिँ आवाज चाहिँ त्यसरी पनि उठाउनुपर्छ। अब छ हेर्नु, कृषि लोन पनि दिने भनेकै छ, बिमा पनि भनेकै छ, अनुदान दिने भनेकै छ, सूचना पनि निकालेकै छ होइन, अनि बाँडे पनि देखिन्छ होइन, कहीँ कहीँ बाँडे पनि देखिन्छ होइन। तर त्यो बाँडेर सकेपछि त्यो भैँसी कहाँ जान्छ होइन, त्यो गोठ कता केमा प्रयोग हुन्छ। र अर्को कुरा हजुरहरूलाई म भनिहालौँ, यो तपाईँहरू कति ठाउँमा देख्नुहुन्छ होला, यो बाटो हिँड्दाखेरि तरकारी सङ्कलन केन्द्र कति ठाउँमा छ नि होइन, राजमार्गका छेउछाउमा बनेका तरकारीका सङ्कलन केन्द्रहरू तर के छन् त, प्रयोगविहीन छन्। त्यो केले हो भन्दा तपाईँ चाहिँ नि हाम्रो अनुगमनको पाटै छैन, अनुगमन नाम मात्रैको छ, कार्यान्वयन हुन्छ, बन्छ, बनेको भोलिपल्ट केमा प्रयोग हुन्छ थाहा छैन। अब सरकारको त संविधानले अब तीन तह बनाएको छ होइन, अब सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय तह छ, सबैले आफ्नो आफ्नो काम गरेका छन्। यो काम पनि छिटो छिटो गर्नु पऱ्यो क्या, आफ्नो आफ्नो गर्नु पऱ्यो क्या, सबैले एउटै काम गरेर हिँड्न भएन क्या। अहिले भएको के हो भने सङ्घीय सरकारले पनि अनुदान दिएछ होइन, व्यक्तिगत सूचना निकालेर, अनि प्रदेशले पनि त्यहीँ निकालेको छ। त्यसपछि गएर स्थानीय तहले सूचना निकाल्छ। अनि लास्टमा त्यो ऊ चाहिँ के भन्न आउँछ, उतारिदिएको सर हजुरले लिएको छैन भनिदियो भने त हामीले पाइहाल्छ, किन रोक्न पर्यो, म पनि यही पालिकाको हो भन्ने क्या। भनेको दोहोरोपना छ। यो चाहिँ एकरूपता आउनुपर्छ, कहाँबाट दियो, जसले दियो त्यो काम चाहिँ क्लियर हुनुपर्छ। राष्ट्रिय नीति चाहिँ सङ्घीय सरकारले बनाउनुपर्छ, खुला पूर्वाधारको काम चाहिँ सङ्घीय सरकारले बनाउनुपर्छ, अन्तर्राष्ट्रिय व्यापारको व्यवस्था चाहिँ सङ्घीय सरकारले गर्नुपर्छ, होइन? भैँसीको मासु चाइना लाने कार्यक्रम चाहिँ कसले गर्नुपर्छ? सङ्घीय सरकारले प्लान बनाउनुपर्छ। ठुला ठुला बाटाको छेउमा ठुला ठुला कोल्ड स्टोरदेखि लिएर ठुला ठुला तपाईँ चाहिँ राजमार्गका सङ्कलन केन्द्रहरू बनाउनु पऱ्यो भने त्यो चाहिँ कसले गर्नु पर्यो त भन्दा सङ्घीय सरकारले बनाउनु पर्यो। प्रदेश सरकारले चाहिँ क्षेत्रीय बजेट बनाउँछ उसले, होइन, क्षेत्रीय योजना बनाउँछ। र प्राविधिक सेवा विस्तार, यसको विषयमा अहिले कुरा गर्छु। कृषि उद्योगहरू प्रवर्धन गर्ने काम चाहिँ यो प्रदेशले गर्नु पर्यो। मैले यो प्राविधिक सेवा चाहिँ को कुरा गरेँ, होइन, तपाईँलाई के लाग्छ यो प्राविधिक सेवा चाहिँ पालिकाले प्राविधिक सेवा जनशक्ति व्यवस्थापन गरेर यो कृषि पुग्ला चाहिँ मलाई लागेन है। म स्थानीयमै छु है, फेरि म स्थानीय हुन्छु, होइन। यो पालिकाले चाहिँ यो टुङ्ग्याउला जस्तो मलाई लागेन, किनभने त्यहाँ विशेषज्ञ सहितको मान्छे जाला जस्तै छैन। हजुरहरूलाई के लाग्छ है अब? त्यस कारणले यो प्राविधिक सेवा पनि अलि माथिल्लो निकायबाट त्यहाँ चाहिँ जानुपर्छ भन्ने कुरा हो। ठिक छ, पालिकामै गएर काम गर्ने किसान त त्यही हो। र स्थानीय तहले चाहिँ के गर्ने त भन्दा किसानसँग प्रत्यक्ष काम गर्ने हो उसले, होइन। साना साना सिँचाइका कामहरू गर्ने, साना साना कृषि सडकका काम गर्ने, सङ्कलन केन्द्र, सानो सानो सङ्कलन केन्द्र गाउँमा भएको सङ्कलन केन्द्रहरू गर्ने र सहकारी व्यवस्था भनेको त्यो अर्को सहकारीवाला भनेको होइन, कृषि सहकारी भनेको ती सहकारीहरू चाहिँ कसले व्यवस्थापन गर्ने त भन्दा स्थानीय तहले चाहिँ गरोस्। यसरी गऱ्यो भने तिन तहको काम कर्तव्य अधिकार पनि आउला र दोहोरोपना पनि कम होला भन्ने लाग्छ। विगतमा नीतिहरू असफल पनि भए, होइन। एउटा अब मैले यो कहिलेकाहीँ लेख्ने गरेको छु, होइन, असफल भएको नीति फेरौँ, यो नीति कृषि नीति असफल भयो भनेर म लेखिरहन्छु। अनि कहिलेकाहीँ मलाई इनबक्समा म्यासेज गर्छ कि ठिक छ, यो असफल नीति सफल नीति के हो त, के छ, यहाँ त धेरै खालका प्रयासहरू भए, तर चाहिँ यसले खास नतिजाहरू निकाल्न सकेन भन्ने खालको कुराहरू धेरैबाट आउँछ। र हाम्रो अहिले चाहिँ समस्या के हो भने ठ्याक्कै नीति के हो त्यो चाहिँ विचार गरेर बनाउँ है, हामीले के खोजेको हो त्यो चाहिँ बनाउँ है। अहिले बनाएको नीतिले भोलि फेरि काम नगर्ने त हो कि नेपालको इतिहासमा त्यस्तो पनि रहेछ। र नीतिहरू चाहिँ भूमि सुधार नीति पनि आयो नेपालमा, होइन, कृषि आधुनिकीकरणको नीति आयो, अनुदान वितरण गर्ने नीति पनि नेपालमा आयो, सहुलियत कृषि ऋण तथा बिमा पनि आयो, र बजार र पशुपालन व्यवस्थापन सम्बन्धी नीतिहरू पनि हामी कहाँ यी 4-5 वटा नीतिहरू पनि आए। र यिनका उद्देश्यहरू के थिए भने जमिनको समान वितरण गर्ने, होइन, भूमि सुधारको, त्यसपछि कृषि आधुनिकीकरण प्रविधि र व्यवसायीकरण गराउने थियो, त्यसै गरी अनुदान वितरणमा मल बिउ बिजन, होइन, उपकरणमा सहुलियत दिने भन्ने थियो, त्यसपछि सहुलियत ऋणमा चाहिँ ऋणको पहुँच बढाउने, जोखिम न्यूनीकरण गर्ने थियो बिमाको, होइन, बजार र पशुपालन व्यवस्थापनमा उचित मूल्य र उत्पादन वृद्धि गर्ने भन्ने थियो। तर भइदियो यिनीहरू किन कमजोर भए, होइन, यसका असफलताको कारणहरू के हुन् त भन्दा कमजोर कार्यान्वयनको पाटो भयो, होइन। आयो मान्छे के गर्ने, एउटा कार्यक्रम गएर लिइहाल्छ नि, अध्यक्ष पनि भन्यो अथवा मेयर पनि भन्यो अथवा फलाने पनि भन्यो, दिउँ उसैलाई दिउँ भन्ने खालको एउटा चाहिँ, होइन। र जमिन चाहिँ अर्को जमिन चाहिँ पुग्रेछन् है। हाम्रो नीति बनाउँदाखेरि म अहिले पनि तपाईँहरूलाई अनुरोध गर्छु, हाम्रो नीति बनाउँदा अलि छलफल गरेर बनाउँ है। फेरि अहिले लिएर गएको यो कति दुःख गरेर उहाँले चाहिँ एउटा अर्गनाइज गर्नुभएको छ। अहिले पनि हामी त्यस्तै खालको टपटुङ्गिया खालको बनायौँ भने यो फेरि 8 10 वर्ष यस्तै टपटुङ्गियामा जान्छ, होइन। त्यो कारणले हाम्रा चाहिँ समस्याहरू छन्। र अर्को कागजमै सीमित भयो पूर्वाधार र तालिमको अभाव भयो कि हामीलाई विज्ञ बनाउनुतिर हामी गएनौँ, होइन। र बिचौलियाको हाबी भयो बजारमा चाहिँ, होइन, बिचौलिया मान्छे अनुदानमा चाहिँ बिचौलिया मान्छे आए, होइन, र वास्तविक किसानहरूको पहुँच पुगेन यसमा चाहिँ।
र प्रक्रिया जटिल छ, मैले अघि भनिहालेँ प्रक्रिया जटिल छ, घुचो समस्या छ, भुक्तानीमा ढिलाइ छ बिमाको। र अर्को चाहिँ यो बजार र पशुपाल व्यवस्थापनको कुरामा चाहिँ पूर्वाधार, भण्डारण, यातायात अभाव र रोग व्याधिहरूको पनि समस्या छ। यी खालका समस्याहरूले चाहिँ हाम्रा नीतिहरू फेल भयो होइन। भने अब चाहिँ कसरी फेल नहुने त्योतर्फ पनि हामी चाहिँ अलिकति गम्भीर भएर सोच्न जरुरी छ। अब कामहरू चाहिँ गर्न प्रयास चाहिँ गरेका छन्, जसरी आए पनि एउटा नीतिहरू आएको थिए होइन। तर के भइदियो भन्दा कमजोर इनपुटको कारणले गर्दाखेरि गुणस्तरीय बिउ, रासायनिक मल, सिँचाइ, मल त तपाईँ चाहिँ अहिले पनि तराईमा मलाई लाग्छ त्यो नक्कली मलै प्रयोग गर्नुपर्छ होला होइन, त्यो सरकारले ल्याएको बिउ मलै पुग्दैन जस्तो लाग्छ। त्यसपछि त्रुटिपूर्ण प्रक्रियाहरू छन्, हामी कहाँ बनाउने प्रक्रियाहरू त्रुटि छन्, सानसाना जमिनहरू छन्, परम्परागत पद्धतिहरू छन् होइन। पशुपालनमा विविध समस्याहरू छन् र यसबाट न्यून प्रतिफल आएको छ होइन। यो सबै कामले चाहिँ न्यून प्रतिफल आएको छ, आम्दानी कम आएको छ, उत्पादन क्षमता कम छ। त्यो कारणले मान्छे पलायन भएको छ। पलायन भएको कारणले जनशक्तिको अभाव हो। ठिक छ नि होइन? केही छ भने भनौँ है। अब अघिसम्म हामीले के कुरा गऱ्यौँ त भन्दा हाम्रो राज्यभित्रका कुरा गऱ्यौँ, हाम्रै भित्रको कुरा गऱ्यौँ, घरभित्रको कुरा गऱ्यौँ। अब हाम्रो घरभित्रको मात्रै विषय रहेन, केही केही कुरा बाहिरका पनि विषयहरू छन्। बाह्य प्रभावमा चाहिँ अब जलवायु परिवर्तन भयो, पोखरामा अहिले यति धेरै पानी पऱ्यो, मकै जति पहेँलिने अवस्था आयो होइन। कहीँ कहीँ मलाई लाग्छ स्याङ्जातिर अथवा अलि पर चाहिँ पानी नै नआएको पनि हुनसक्छ। त्यस्तो खालको अनियमित मनसुनको समस्याहरू देखा पर्न थाल्यो अहिले होइन। र यसले चाहिँ विभिन्न खालका समस्याहरू गर्यो। कहीँ चाहिँ चरम सुक्खा भएको छ, कहीँ बाढी पहिरो गएको छ, एकै समयमा असिना र बेमौसम वर्षाहरू पनि भएका छन्, जसले गर्दा उत्पादन चाहिँ हुन्छ भन्ने निलो चाहिँ छैन, अनिश्चितता छ। अहिले गर्मी हुन्छ तरबुजा बेचौँला भने साथीहरू पानी भएको कारणले तरबुजा चाहिँ पानी बढी भएर तरबुजाको बजारै पुर्याउन नसकिएला भन्ने पिर छ। यस्तो खालको पनि समस्या छ। यसलाई हामी केही गर्न सक्दैनौँ। यसलाई गर्नका लागि हामीले चाहिँ के गर्ने हो त अरू विभिन्न असिना सेसिन कणेलहरूका कुरा। त्यसपछि अर्को चाहिँ छ अब विश्व व्यापार सङ्गठन WTO भन्छ। यसले हाम्रा मान्छेहरू कहिले विदेश गएर च्याप्प सही गरेर आउँछन् क्या, सही गरिहाल्ने खैरो कपालवालाले ल्याएको चिजमा। अब यो चाहिँ नगरून् उनीहरूले होइन। यो गर्दाखेरि पनि कतिपय चिजमा समस्या हुँदो रहेछ है। अब व्यापार घाटा बढ्दो छ, सबै ल्याउनु पाएन, इन्डियाको सामान रोक्छु भनेर पाउँछ, हिलो मात्रै गरिदिने हो क्या, बुझ्नुभयो? अल्झाउने मात्रै हो, फर्काउन मिल्दैन। अनि उनीहरूको विदेशीहरूको चाहिँ सस्तो छ हाम्रोभन्दा उत्पादन, अनि बजारमा सस्तो आएर सस्तो किन्न पऱ्यो नि, सस्तो किन्न त उपभोक्ताले पाउनु पऱ्यो नि त, राज्यको आँखाले हेर्दा हेर्दा होइन। र कडा गुणस्तर मापदण्डहरू छन् हाम्रा चाहिँ है, हाम्रो फेरि। त्यसपछि अनुदानका सीमा छन्। हामीले नेपालीले इन्डियाले लुकाएर अनेक थरी अनुदान दिन्छ। हेर्नु हाम्रो चाहिँ के गरेको छ, WTOले रोक्यो भनेर हामी चाहिँ अनुदान हाम्रो त देखिनुपर्छ नि, फेरि लुकाएर दिन पाइँदैन। अनि हाम्रो चाहिँ हामीले चाहिँ अनुदान दिन नपाउने, अनुदानमा कन्ट्रोल गर्नुपर्ने अवस्था छ सरकारको लागि। र यी कारणले गर्दाखेरि हामी चाहिँ के छ, यी सबैको पीडामा चाहिँ नेपाली किसान छौँ, हामी छौँ क्या, त्यो बिचमा हामी छौँ। र एकातिर सरकारी अनुदान दिने सीमा छ, अर्कोतिर विदेशी सस्तो विदेशी चिज किन्नुपर्छ भने खुला प्रतिस्पर्धा गर्नुपर्छ। भनेपछि हामी कति गाह्रो अवस्थामा छौँ तपाईँहरूले भोगिरहनु भएको छ। अब कहिलेकाहीँ कसरी कसरी नक्कल त गर्नु पऱ्यो नि त हामीले पनि, केही न केही त हामीलाई पनि काम लाग्छ कि भन्ने हो क्या, केही न केही। अब इन्डियामा त्यत्रो परिवर्तन भयो, त्यहाँ के गरेका छन् त होइन? हुन त हाम्रा हाकिमहरू अब कहिलेकाहीँ हामी पनि मौका पठायो भने हामी जान्छौँ, हाम्रा हाकिमहरू त उता थाइल्यान्डतिर जान्छन् होइन, यता इन्डियातिर गएर सिके पनि हुन्छ। यहाँ हेर्नु त, हरियाणा र हिमाचल प्रदेशको पहाड र मधेसको नमुना छ होइन, के छ त त्यहाँ?
भौगोलिक समानताको कुरामा चाहिँ हरियाणा समतल भूभाग छ भने हिमाचल पहाडी भूभाग र सानसाना क्षेत्रहरू छन्, हाम्रो जस्तै छ हिमाचलमा भनेको। र प्रमुख ध्यान चाहिँ उनीहरूको फोकस चाहिँ के हो त होइन, र अन्न भण्डार उनीहरूले अन्न प्लान गरेका छन्। हरियो क्रान्ति भन्ने उनीहरूले होइन, गहुँ र धान, हरियाणामा चाहिँ गहुँ धान बाजरा यिनीहरूलाई उनीहरूले प्रमोट गरे भने हिमाचलले चाहिँ के गर्यो, बागवानीमा चाहिँ बागवानीका विभिन्न फलफुलहरूमा सँगै चाहिँ स्याउ होइन, जैविक अर्ग्यानिक खेती भनेर उनीहरूले प्रमोसन गरे होइन। त्यसपछि अपनाइएको प्रविधि के थियो त, उनीहरूले के गरे त होइन, उन्नत जातका बरहरू, उन्नत जातका मुर्रा होइन, त्यसपछि नहर सिँचाइ, व्यावसायिक डिजिटल मेसिनरीहरूमा उनीहरूले विभिन्न खालका अनुदान दिए, विभिन्न प्रविधिहरू डेभलप गरेर हरियाणाले के गर्यो त कृषि र पशुमा चाहिँ दुवैमा चाहिँ उनीहरूले राम्रो प्रगति गरे होइन। त्यस्तै चाहिँ हिमाचलमा चाहिँ भेडा बाख्रा पालन, ग्रिन हाउस, माइक्रो सिँचाइ होइन, हाम्रो यो चाहिँ हामीलाई पनि काम लाग्ला भनेर राखेको। प्रविधि हस्तान्तरणमा नेपालले अपनाउनु पर्ने नवप्रवर्तनहरू, नेपालले केही कुराहरू अपनाउनु पनि पर्छ होइन, यथास्थितिहरू अर्काको नयाँ कुराहरू जोगाउनु पनि पर्छ। स्मार्ट कृषि होइन, तराईमा चाहिँ हाम्रा तराईका समतल भूभागहरूमा स्मार्ट कृषि र हाई भेराइटी होइन, बढी उत्पादन दिने खालका बिउहरूका जातहरू हामीले चाहिँ के गर्नुपर्छ, फैलाउनु पर्यो। नहर तथा ट्युबवेल तथा सिँचाइ होइन, हामीले चाहिँ विभिन्न ठाउँहरूमा राख्नु पर्यो। हार्भेस्टर र ट्र्याक्टरको व्यापक प्रयोग गर्नु पर्यो हाम्रो तराईमा होइन। अब यसमा तपाईँहरूले अरू विभिन्न कुराहरू तपाईँहरूले थपिहाल्नुहुन्छ, मैले एउटा उदाहरणको रूपमा मात्रै राखेँ। त्यसपछि पहाडमा चाहिँ हामीले के गर्ने त, ग्रिन हाउसहरू, पोली हाउसहरू होइन, र ड्रिप र स्प्रिङ्कलहरू, माइक्रो इरिगेसन होइन, कसरी पुर्याउनु, थोरै पानीमा कसरी धेरै चाहिँ सिँचाइ सुविधाहरू सजिलोसँग पुर्याउन सकिन्छ, त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनु पऱ्यो भने अब पहाडमा चाहिँ हिमाली क्षेत्रमा चाहिँ स्याउमा उन्नत ग्राफ्टिङका बिउहरू र जैविक खेतीहरू यस्ता कुरालाई हामीले चाहिँ के गर्नुपर्छ, विस्तार गर्ने। त्यस्ता खालका त्यो स्याउ भनेर स्याउ नै गर्नु पर्दैन, सुन्तला होला, कहीँ ओखर होला होइन, त्यो चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, ठाउँ विशेष अनुसार हामीले चाहिँ यसलाई डेभलप गर्नु पऱ्यो। ठिकै चाहिँ सानो जमिनमा, थोरै जमिनमा चाहिँ हामीले बढीभन्दा बढी उत्पादन गर्ने, उत्पादकत्व बढाउने खालको चाहिँ प्लान चाहिँ हामीले गर्नु पऱ्यो है। ठिक छ नि? अब चाहिँ हामी केही कुरा चाहिँ हामीले बिर्सन हुँदैन है। हामी सबै कुरा नयाँ नयाँ सबै कुरा प्रमोसन गर्ने भन्दै जाँदा हामीले चाहिँ आफ्नै चिज बिर्साउँछौँ क्या कहिलेकाहीँ होइन। रूपान्तरणमा विशेष चाहिँ हामीले प्राथमिकताका क्षेत्रहरू पनि तोक्नुपर्छ। रैथाने बालीहरूलाई हामीले एकदम जोगाउनुपर्छ है। हेर्नुहोस्, यो हाम्रो सम्पत्तिहरू तपाईँहरू कसैले उन्नतै खेती गर्नुपर्छ भन्ने छैन। रैथाने कागुनी खेती गरेर पनि तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ है। अहिले कागुनीको पनि मार्केट छ, एउटा उदाहरणलाई भनेको चिनो भयो होइन, त्यस्ता चिजहरू पनि छन् जुन चिज चाहिँ हामीले जोगाउनुपर्छ र यिनीहरूलाई उत्पादन गर्ने, ब्रान्डिङ गर्ने र सेल गर्नेतर्फ पनि तपाईँ हामी जान सक्छौँ र राज्यले पनि यसलाई ध्यान दिनुपर्छ, हामीले आवाज उठाउँदा त्यो कुरालाई ध्यान दिनुपर्छ। र महिला र युवाहरू है, एकदम हाम्रोमा चाहिँ के छ भने अहिले चाहिँ महिलाहरूको सहभागिता अहिले मात्र होइन, महिला सहभागिता हाम्रोमा झन्डै 64% छ कृषिमा। उहाँहरूको कुरालाई हामी चाहिँ बिर्सन हुँदैन है। र युवाहरूलाई पनि हामी कसरी हुन्छ हाम्रो व्यवसायमा, कृषि व्यवसायमा उहाँहरूलाई पनि आकर्षित गर्ने हिसाबले हामी चाहिँ अनुदान र क्षमता विकासको काम गर्नुपर्छ। क्षमता विकासलाई चाहिँ हामी बिर्सनु हुँदैन है। त्यसकारण त्यस्तै अब अर्को छ कृषि पर्यटन। अब हाम्रो अमृतजीको जानु, अमृतजीले अब कालिज पालिरहनु भएको छ होइन, हुनु हो त। त्यो कालिजलाई यसो काटेर झोल मासु खुवाउने व्यवस्था पनि गर्नु पऱ्यो क्या, प्लेटमा हालेर होइन, ग्राहकहरू कस्टमरहरूलाई, पाहुनालाई त्यो पनि हामीले होमस्टेलाई पनि एकदम ख्याल गरौँ र स्थानीय उत्पादनको प्रमोसन गर्ने कुरा हामीले बिर्सनु हुँदैन। अब मेरो कुरा त यही हो, सबै एउटै टेबलमा बसौँ, स्टक होल्डर जति बसौँ, एकतिर नारा लाउँदै एकतिर बट्टा लिएर हिँडेर हुँदैन होइन। सबै तपाईँ चाहिँ नि सरकार, किसान होइन, निजी क्षेत्र, अनुसन्धान संस्था, नार्को सरहरू होइन, त्यसपछि बैंकिङ सेक्टर, यी सबै मान्छे टेबलमा एउटा टेबलमा बस्ने हो। अनि एउटा टेबलबाट हामीले चाहिँ प्लान बनाउने हो। अब एउटा एउटा बटारिएर बैंकले छुट्टै, अनि नार्कले छुट्टै, तपाईँहरू छुट्टै, अर्कोले छुट्टै, गहिरो पुग्यो। अहिले भएको यो बैठकै नबस्ने यी पाँचजना एक ठाउँमा बस्ने। तपाईँहरूको आन्दोलन, तपाईँहरूको यो सभाले यिनलाई एकै ठाउँ ल्याउने गोलमेज सम्मेलन गर्ने प्रयास चाहिँ गर्नु है। ल अब लास्ट कुरा आयो है। म चाहिँ अब मेरो धेरै छैन। हामी कहाँ छौँ? मौसममा निर्भर छौँ। हाम्रो कृषि के मौसममा निर्भर छौँ, निर्वाहमुखी छौँ, विखण्डित जमिन छ हामी। के के छन्, के के यो भित्रका समस्या है, मैले धेरै कुरा गर्ने, अहिले समस्या तिनवटा मात्र राखिदिएँ। र अब हामी जाने कहाँ आउँछ भन्दा प्रविधिबाट निर्देशित हुने, प्रविधिबाट चल्नु होइन। हिजो गोरु पालेर, दुईवटा गोरु पालेर हलो जोत्दै हिँड्न पर्थ्यो भने अहिले ट्र्याक्टरले रोकिएको छ होइन। र निर्वाहमुखीबाट अब पैसा आउनेतिर, व्यावसायिकतिर जाने। र अर्को चाहिँ अब व्यक्तिले नदिन सक्छ नि त जग्गा, हामीले चाहेर दिन्छ, अर्काको अधिकारभित्रको कुरा नदिन सक्छ। त्यस्तोमा चाहिँ हामी चाहिँ के गर्ने, समूहगत सहकारी रूपमा चाहिँ हामी चाहिँ खेती प्रणाली चाहिँ विकास गर्ने। नेपालको कृषिको भविष्य धेरै शारीरिक श्रम गर्नुमा होइन, बरु प्रविधि र सामूहिक एकीकरण मार्फत स्मार्ट खेती गर्नुमा छ है। अब चाहिँ अबको बाटो चाहिँ त्यसो भयो भने अलिक पढे लेखेका हामी आउँछन्, अलि सजिलो हुन्छ। अब भन्न त हामी तलकालाई इन्टु गऱ्यौँ, हेर्नु त त्यो चित्रमा। अब इन्टु गर्न सकिएला कि क्यारेला होइन, कोसिस गरौँ न होइन। हाम्रा खेत फार्महरू सामूहिक खेती र अन्न उत्पादन उन्नत उत्पादन भयो, उत्पादन भएपछि गाउँमै सङ्कलन केन्द्र र प्रशोधन केन्द्र खुल्यो र जसले चाहिँ ग्रेडिङ र प्याकेजिङ प्रशोधन गर्यो होइन। त्यसपछि भण्डारण चिस्यान केन्द्रहरूको स्थापना गर्यो, जसले चाहिँ मूल्यको अस्थिरता रोक्छ, एउटै समान खालको चाहिँ मूल्य कायम गर्छ र प्रत्यक्ष बजारबाट डाइरेक्ट मार्केट पनि छ होइन। किसानलाई उचित मूल्यको सुनिश्चितता र निर्यात गर्छ। र यो कुरा गर्नलाई हामीले तलको मान्छेलाई इँटो लाउनै पर्छ है। हेर्नु अहिले समस्या जति त्यो इँटो नला ठिक लाएर बिग्रेको क्या, त्यो तलको मान्छे छ नि, ठिकै हो। ल अब सफल हुनलाई धेरैवटा कुरा चाहिन्छ। हाम्रो जग हुनु पर्यो, जगपछि पिलर हुन पर्यो, पिलरपछि छाना हुनु पर्यो। अनि के हुन्छ, घर चाहिँ बलियो हुन्छ। हाम्रो यो घर चाहिँ कृषि हो होइन। पूर्वाधार बलियो हुनु पर्यो, प्रविधि हुनु पर्यो होइन, वित्तीय पहुँचता हुनु पर्यो, पैसा चाहियो नि, लगानी गर्छु भने गोजीबाट मात्रै कति हुन्छ मान्छे होइन, त्यो हुनु पर्यो, सौतेर ऋण हुनु पर्यो, अनि प्रभावकारी कृषि तथा पशु बिमाहरूका लगायतका अरू प्राविधिक सेवाहरू हुनु पर्यो। र अर्को कुरा शिक्षा र सशक्तिकरण। हेर्नुहोस् है, यो चाहिँ किसानलाई तालिम, युवा पुस्तालाई आकर्षित गर्नका लागि तालिम नदिइकन कृषि पेसा चाहिँ अब गराउनु पर्यो। मैले देखेको तथालिङ्गै उज्याएर यी कुराहरू भयो भने यी पिल्लरहरू बलिया हुनलाई तलको जग चाहिन्छ। नीति, कार्यान्वयन र अनुसन्धानबाट प्रमाणित कुरा मात्रै गर्ने हो, मजबुत नीति बनाउने हो र मजबुत कार्यान्वयन गर्ने हो। निकाय समन्वय र निरन्तरता नवप्रवर्धनका कुराहरूलाई लिएर पिलर बनाउने त्यो जग हो। अब माथि चाहिँ यसले चाहिँ बजार सुनिश्चितता गर्छ र हामी व्यावसायिकता हामी जान्छौँ। यी कुरालाई चाहिँ हामीले ख्याल गर्न पर्यो भन्ने कुरा आयो है। अब निष्कर्ष पनि जाउँ होइन। जीवन निर्वाहबाट राष्ट्रिय सम्पत्ति निर्माणतर्फ भनेको हामीले गर्ने कृषि चाहिँ के हो त, राष्ट्रिय सम्पत्ति आर्जन गर्ने एउटा गतिलो माध्यम रहेछ क्या। हामीले त सोचेका छौँ, हामीले कमाउने हो, हाम्रै नोक्सान हो होइन, हाम्रै पैसा हो, हामीले किनेका छौँ जस्तो लाग्छ, तर विदेशबाट ल्याउँदा डलरमा ल्याउनु पर्छ क्या, बुझ्नुभयो? हामीले विदेशबाट पैसा ल्याउँदा उसलाई डलर पे गर्नुपर्छ। डलर जति धेरै बाहिर जान्छ हामी त्यति धेरै कमजोर हुँदो रहेछौँ। र नेपालसँग स्रोत, भूगोल र सम्भावना छ होइन। हाम्रा मुख्य चुनौती नीतिहरूको अभाव होइन, कार्यान्वयनको शून्यता हो है। त्यो कुरा तपाईँले मनन गर्नुपर्छ है। धेरैवटा नीति छ नेपालमा, तर कार्यान्वयनको एकदम विस्तार। तराई र पहाडको लागि सुहाउँदो प्रविधि अप्नाएर बिचौलिया नियन्त्रण गरी बजार सुनिश्चित गर्दा कृषि केवल बाँच्ने आधार मात्र रहँदैन, यो राष्ट्रिय अर्थतन्त्रको इन्जिन बन्न सक्छ। अब के हो त हाम्रो प्रेम सागरजीले बोलाउनु भयो होइन, तपाईँहरूलाई बोलाउनु भयो, तपाईँहरूलाई बोलाएपछि मलाई पनि बोलाउनु भयो। उहाँको मनभित्र के के थियो मलाई अघि भन्दाखेरि थाहा पाइयो है, तपाईँहरूले थाहा पाउनुभयो। उहाँले खोजेको, मैले खोजेको, तपाईँले खोजेको आदि इत्यादिले खोजेको यही रहेछ क्या, यही हो जस्तो लाग्छ मलाई चाहिँ। यसलाई छलफल गरौँ, यसलाई बनाऊँ। अब धेरैवटा हाम्रा मान्छेहरूले धेरैवटा चिजमा अन्तर्राष्ट्रिय कानुनहरू, अन्तर्राष्ट्रिय नियमहरूमा सही गरेको छ, त्यसलाई हामी हेर्न अहिले भर्खर चाहिँ सक्दैनौँ। विश्व व्यापार सङ्गठन र दिगो विकास लक्ष्य, पेरिस सम्झौता, अनुकूल जलवायु परिवर्तनको कुराहरू, स्मार्ट कृषि, यस्ता कुराहरू छन् होइन। दुईमा चाहिँ कृषि र पर्यटनको फ्युजन, एग्रो टुरिज्म मार्फत ग्रामीण अर्थतन्त्रमा छलाङ मार्नुपर्छ अब चाहिँ होइन। र डाटामा आधारित निर्णयहरू होइन, डिजिटल एग्रिकल्चरले मार्फत यथार्थ नीति निर्माण गर्नुपर्छ कि अब चाहिँ। अबको कृषि नीति किसानको पसिना, राष्ट्रिय आवश्यकता र विश्व बजारको मागलाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ। हामीले सक्छौँ यसलाई धेरै बनाएर यता इन्डियातिर पठाउँ, सक्दैनौँ भने हामी अर्ग्यानिक भनेर, प्राङ्गारिक भनेर यसो जहाज चढेर हाम्रै नेपाली दाजुभाइहरू खाडी मुलुकमा हुनुहुन्छ, यहाँसम्म पठाउन सकियो भने पनि राम्रो हुन्छ। मैले सकेँ, अब मैले जे जति बुझेँ कति कुरा तपाईँहरूको कुरा मिल्यो मिलेन, उद्देश्यमा मेल खायो खाएन त्यो एउटा कुरा भयो। मैले मेरो लेभलबाट मैले यसो जाने बुझेको, मैले हिँड्दा डुल्दा देखेको थाहा पाएको कुरालाई टिपोट गरेर ल्याएँ। हजुरको समय पनि अलि धेरै लिइकन सुनिदिनु भयो, यसका लागि हार्दिक धन्यवाद। कहीँ नमिलेको कुरा मिलाउन मिल्छ, फेर्न मिल्छ, सुधार्न मिल्छ, अलिअलि कहीँ कहीँ केही कुरा मिल्छ होला जस्तो लाग्छ मलाई। हस्, धन्यवाद।